कसैसँग अति नै एट्याचमेन्ट नराख्नुस्, किनकि उसको व्यवहारमा अलिकति पनि परिवर्तन आयो भने तपाईको निद्रा नै उड्नेछ। जब गरिन्छ प्रगति, सबैले गुणगान गाउनेछन्। हिजोसम्म नचिन्नेले साइनो लाउन हतारिनेछन्। नाता सम्बन्ध तोडेर टाढा हुनेहरू पनि भेट्न आउनेछन्। जन्मदै कसैले जान्दैन सबै थोक, त्यसैले कहिले हार मान्नुहुन्न। कसैले मेरो बारेमा गलत भन्यो भने उसलाई सोध्नुहोला, उसलाई राम्रोसँग चिनेको छौ कि त्यसै आफ्नो मन शान्ति गर्न बोल्दैछौ। मैले जिन्दगीमा कहिले कसैको हात छोडिन, तर जो मलाई छोडेर जान खोज्यो उसको हात समाएर रोक्ने कोसिस पनि गरिन। प्रकृतिको काम त केवल मान्छेसँग भेट गराउने हो, सम्बन्ध त कस्तो र कति समयसम्म कायम हुने हो त्यो त तपाईकै व्यवहारमा निर्भर गर्छ। मलाई यस निर्णयमा पुग्न धेरै समय लाग्यो। तिमीभन्दा राम्रो त धेरै छन्, तर तिमी जस्तो कोही छैन। सम्बन्ध चाहे जति नै टाढा भए पनि उसलाई आफ्नोपनको अनुभूति गराउँदै रहनुपर्छ, नभए सांसारिक माया जालमा बिर्सिन सक्छन्। आफ्नो त्यो हो जो कि अरूको लागि तपाईलाई कुनै पनि अवस्थामा इग्नोर नगरोस्। जसले तपाईलाई इग्नोर गर्छ त्यो तपाईको आफ्ना कहिले हुनै सक्दैन, चाहे उसको जिन्दगीमा जस्तो सुकै परिस्थिति किन नआओस्। पहिलो कुरो, मलाई तिमीसँग माया छ। दोस्रो कुरो, हाम्रो बीच जे जस्तो अवस्था आए पनि तिमीले कहिले पहिलो कुरो नबिर्सिनु। छोड्दै जानुहोस् त्यस्ता व्यक्तिको सङ्गत जसले तपाईलाई प्राथमिकतामा होइन कि सधैँ तपाईलाई विकल्पमा राखेर बोल्ने गर्छ। एक साँचो साथी भेट्नु त्यति नै पवित्र हुन्छ जति आमा बुवाको माया र भगवानको आशीर्वाद। जसरी दुष्ट मानिस र राक्षससँग कुनै पनि सम्झौता गरेर कुनै फाइदा हुँदैन, त्यसैगरी धनी व्यक्तिलाई सानो उपहार दिएर मूल्यवान हुन सक्दैन। जो व्यक्तिले आफ्ना र आफन्तलाई त्यागेर शत्रुको शिविरमा जान्छ, उसलाई पनि त्यही शिविरका साथीहरूले शत्रुलाई मारेपछि अन्तमा मार्छन्। मान्छे सबैभन्दा बढी निशब्द त्यस बेला हुन्छ जुन बेला भन्नुपर्ने धेरै हुन्छ तर बुझिदिने कोही हुँदैन। मन पर्ने होइन मन पराउने रुन्छन्, छोड्ने होइन छोड्न डराउने रुन्छन्। मान्छेको मुख बन्द गर्नुभन्दा राम्रो हुन्छ आफ्नो कान बन्द गर्नु। आफै जिन्दगी सुन्दर खुसी बन्नेछ। हिजो मेरो थियो, आज तपाईको हो, भोलि अरू कसैको होला। अनि विचार गरेर भन्नुहोला समय कहिले कसको भयो। जसरी जति नै ठुलो हुरी बतासले एक बलियो ढुङ्गालाई हल्लाउन सक्दैन, त्यसैगरी महान व्यक्ति कसैको सकारात्मक या नकारात्मक कुरोसँग प्रभावित हुँदैन। कुरो तिमीसँग होस् या नहोस्, तर तिम्रो चिन्ता हरपल हुन्छ। तपाईले बोल्ने समयमा ध्यान दिएर मात्र बोल्नुहोस्, किनकि तपाईले बोलिसकेपछि बिर्सिनु हुनेछ, तर जसले सुन्नेछ त्यसले तपाईको हरेक शब्द सम्झिरहेका हुन्छन्। जीवनमा सपना, इच्छा र मान्छे जति कम हुनेछ जिन्दगी त्यति नै सुन्दर हुन्छ। यदि कसैले आफ्नो दुःख सुनाउँदैछ भने उसँग राम्रो व्यवहार गर्नुहोला, किनकि तपाई त केवल सुनिरहनु भएको हुन्छ तर ऊ त महसुस गरिरहेको हुन्छ। जिन्दगीमा केही निर्णय धेरै कठिन हुन्छ। यही कठिन निर्णय नै एक दिन तपाईको जिन्दगी परिवर्तन गर्नेछ। याद त्यसलाई गर्नुहोस् जो राम्रो छ, माया त्यसलाई गर्नुहोस् जो साँचो छ, साथ त्यसलाई दिनुहोस् जसको उद्देश्य सत्य छ, मन उसलाई दिनुहोस् जो रूपले सुन्दर नभए पनि मनको राम्रो छ, जो बुझ्छ र बुझाउँछ पनि त्यही मान्छे तपाईको जीवनमा सबैभन्दा नजिक हुन्छ। यस्तो व्यक्ति तपाईको जिन्दगीमा पाउनुभयो भने कहिले पनि आफ्नो जिन्दगीबाट जान नदिनुहोला। तपाईको जीवन सधैँ खुसीको साथ बित्नेछ। तपाईले जीवनमा हरेक खुसी कहिले नसोचे जस्तो पाउनुहुनेछ। यस्तो व्यक्ति हरेक व्यक्तिको जीवनमा त आउँछ, तर समयमै चिन्न नसकेर आफ्नो सुखद जीवनलाई कष्टकर बनाउन पुग्छ।
त्यसकारण समयमै यसबारे विचार गर्नुभयो भने सधैँ खुसीको अनुभूति पाउनुहुनेछ। छोड्नुहोस्, के नै छ र सुन्नु र सुनाउनुमा, कसैले कुनै कसर नै छोडेन दिल दुखाउनमा। खराब कसरी भनौँ समयलाई, यसैले त हो जुन सबैको वास्तविकता देखाउँछ। जुन मान्छे साँचो हुन्छ उसको कदर प्रायजसो त्यस बेला हुन्छ जब ऊ टाढा जान्छ। नजिक हुँदा त आफूले मुटुको ढुकढुकी नै मानेकोले पनि कुनै वास्तै गर्दैन। जो आफ्नो गल्तीबाट सिक्दैन त्यो जिन्दगीभरि पश्चाताप गर्दै बस्छ। आफ्नै कारण आफ्नै मन दुखाउनेलाई जति भने पनि कहिले हाम्रो कुरो सुन्दैन। केही पीडा यस्तो हुन्छ जुन कि बाहिरबाट देखिँदैन तर भित्र पुरै छिया छिया पारिसकेको हुन्छ। जिन्दगी रुवाउँदैन, रुन बाध्य त त्यो मान्छेले गराउँछ जसलाई तपाईले आफ्नो जिन्दगी सम्झिनु भएको हुन्छ। रुन्छ त्यही जसको भावना साँचो हुन्छ, बाँकी त मतलबको सम्बन्ध राख्नेको आँखामा न त शर्म हुन्छ न त आँसु हुन्छ। केही मान्छे आफ्नै घमण्डको कारण अनगिन्ती सम्बन्धबाट टाढा हुने गर्छ, तापनि आफ्नै घमण्डलाई छोड्दैन, बरु अरूलाई नै दोषी देखाउँछ। आफ्नो जोस जागर त्यहाँ देखाउनुहोस् जहाँ त्यसको कदर होस्। बाँकी त आँखाबाट बगेको आँसु पनि त मान्छेहरूलाई पानी नै लाग्छ। जब जिन्दगीमा कुनै सहारा देखिँदैन भने बस ईश्वरको नाम लिनुहोस्, उहाँले बाटो पनि देखाउनेछ जहाँ कुनै बाटो हुँदैन। यात्रा गर्नुहोस्, किनकि पैसा त फर्केर आउनेछ तर समय कहिले फर्किने छैन। यसकारण आजमा जिउनुहोस्, भोलि चिन्ता गरेर कुनै काम छैन, किनकि भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। जिद्दी धेरै छु म, के गरौँ, बुवाले कहिले कुनै इच्छा अधुरो नै हुन दिनु भएन। त्यसकारण जुन चिजको इच्छा हुन्छ त्यो पाएर छोड्न मन लाग्छ मलाई। भेट्नु छ भने कदर गर्नेलाई भेट्नुहोस्, प्रयोग गर्नेले त तपाईलाई आफै खोज्नेछ। जुन ठिक लाग्छ त्यही दिनुहोला ईश्वर, मेरो त के छ, मैले त जे पनि माग्छु तपाईसँग। सबैभन्दा भिन्न हुनु तपाईको कमजोरी होइन, शक्ति हो। आवश्यक हुँदैन कि सबै मान्छेले हामीलाई बुझ्ने नै छ, किनकि तराजु केवल तौल भन्न सक्छ, क्वालिटी होइन। केही त अवश्य बनाउनेछ जिन्दगी, किनकि धेरै परीक्षा जुन लिइरहेको छ, मैले थाहा पाए पनि थाहा नपाए पनि। हाम्रो जिन्दगीको चारधाम यात्रा आमाको काख, बहिनीको रक्षाबन्धन, छोरीको हाँसो र श्रीमतीको प्रेम नै हो। यसलाई हामी कसरी बुझ्छौँ त्यो आफैमा निर्भर गर्छ। सोचेकै थिइनँ जिन्दगीमा यस्तो पनि अनौठो पल आउनेछ, रुनु पनि आवश्यक हुनेछ र आँसु पनि लुकाउनै पर्नेछ। समयको खेल पनि गजबकै हुन्छ। भरी खल्तीले संसारसँग परिचय गरायो र खाली खल्तीले मान्छेको। बरु जिन्दगीमा एक्लै जिउने कोसिस गर्नुहोस्, तर जबरजस्ती कसैसँग सम्बन्ध जोड्ने जिद्दीपन कहिले नगर्नुहोस्। जबरजस्ती जोडिएको सम्बन्धको आयु पातमाथि अडिएको पानीको मनमोहक थोपा जस्तै हुन्छ। कसैसँग छलकपट गर्नु हुँदैन र कसैको आत्मालाई कहिले दुखी बनाउनु हुँदैन।